राष्ट्रिय सभाको शनिबारको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल भयो। छलफलका क्रममा नेपाली कंग्रेसका सांसद खम्मबहादुर खातीले प्रस्तावित विधेयक संविधानको धारा 114 को मर्म विपरीत रहेको तर्क गरे। उनले अध्यादेश विशेष परिस्थितिमा मात्र ल्याइनुपर्ने तर सरकारले हतारो गरेको बताए।
अध्यादेशको 114 संविधानको धारा 114 को 2 को ग को विपरीत छ। त्यो त्यस्तै अर्जेन्ट पर्दाखेरि मात्र ल्याउने हो। अध्यादेशबाट प्रतिस्थापन विधेयक आएको छ र यसले अलि हतारो गरेको जस्तो देखिराखेको छ। र त्यसो हुँदाखेरि यसको प्रस्तावना खण्डमा के व्यवस्था छ भने अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापबाट वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सम्पत्ति शुद्धिकरण ऐन 2064 आएको देखिन्छ।
नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलले सरकारले संसद अधिवेशन छलेर हतारमा अध्यादेश ल्याएको भन्दै आपत्ति जनाए। उनले सार्वजनिक बिदाका दिनमा समेत सदन चलाएर विधेयक पारित गर्न खोज्नुको कारणबारे सरकारसँग जवाफ माग गरे। सांसद पोर्तेलले सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा सरकारले दोहोरो मापदण्ड अपनाएको पनि आरोप लगाए।
अध्यादेश किन ल्याइयो? अध्यादेश संसद छल्नका लागि ल्याइयो। संसद बोलाएर अनि फेरि 24 घन्टा नबित्दै स्थगित गरेर अनि हतार हतारमा अध्यादेश ल्याइयो। जसरी हतार हतारमा अध्यादेश ल्याइयो, त्यसको अध्यादेशलाई स्वीकृत गर्न पनि हामीले हेऱ्यौँ, हामीले त्यसलाई अस्वीकृतको सूचना जारी दर्ता गऱ्यौँ। निकै लामो समयपछि त्यसमध्येका केही अध्यादेशहरू स्वीकृत भयो सदनबाट। त्यसपछि आज त्यसलाई प्रतिस्थापन गर्नका लागि यो विधेयक आएको छ।
नेकपा एमालेका सांसद रामकुमारी झाँक्रीले संसदलाई छलेर अध्यादेश मार्फत कानुन ल्याउने सरकारको कार्यशैलीप्रति आपत्ति जनाइन्। उनले संसद अधिवेशन आह्वान भइसकेको अवस्थामा अध्यादेशको सहारा लिनु लोकतान्त्रिक अभ्यास विपरीत हुने तर्क गरिन्। सांसद झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको प्रसङ्ग उल्लेख गर्दै सरकारको नियतमाथि प्रश्न उठाइन्।
वर्तमान राजसभाका सभापति रवि लामिछानेलाई सहकारी ठगी अनि सम्पत्ति शुद्धिकरण अनि त्यस पछाडि अर्को सङ्गठित अपराधको मुद्दा लागेको थियो पूर्ववर्ती सरकारले। अब हो यसमा चाहिँ यो सरकारले अहिले जब यो नेपाल ग्रे लिस्टमा परिरहेछ एफआइटिएको भन्ने कुरा हो भने अब फेरि उहाँको मुद्दा चाहिँ धमाधम फिर्ता लिन निर्णय गर्दैछ, अदालतबाट फिर्ता लिँदैछ भनिसकेपछि यो डबल स्ट्यान्डर्ड के हो त? यसको बारेमा पनि ध्यान दिनु पर्यो। त्यसकारण यो मुद्दा के थियो, रवि लामिछानेलाई हिजोको सरकारले गरे जस्तै आज यो सरकारले अरू मान्छेलाई प्रयोग गर्नको लागि यो कानुन बनाउँदै हो त भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
सांसद झाँक्रीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अघिल्लो अभिव्यक्तिप्रति लक्षित गर्दै प्रमाण सार्वजनिक गर्न चुनौती समेत दिइन्। अर्थमन्त्रीले यसअघि प्रतिनिधि सभामा बोल्दै अघिल्लो सरकारले आफू र आफ्नो दलका नेतामाथि सम्पत्ति शुद्धिकरणलाई हतियार बनाएर अनुसन्धान गर्न खोजेको भनी दिएको बयान झुट्टो भएको दावी गरिन्। सांसद झाँक्रीले विधायकी अधिकार र बुद्धिको सही प्रयोग गर्नका लागि पनि यो विधेयकलाई हतारमा पारित नगरी समितिमा लगेर विस्तृत छलफल गर्नुपर्ने अडान राखिन्।